सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यहाँ तल देखिरहनु भएको छ जेष्ठ नागरिक पार्क बनिँदैछ, काम धमाधम गरिरहनु भएको छ हाम्रा साथीहरू, निर्माण टोलीहरू। श्रमदान पनि हुनेछ यहाँनिर प्रत्येक दिन जस्तो। यहाँ मौलिक घर, तल्लोपट्टि हटहरू, यहाँ पिलरहरू देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै स्काई ब्रिजको लागि। र यो पानी ठ्याक्कै यहाँनिर सबै पानी हो भने कस्तो राम्रो देखिने रहेछ। यो पानी त्यति सफा छैन र पनि हेर्नु न, यो पानी कस्तो दामी गजबको देखिरहेछ। एकदमै तीव्र गतिमा काम भइरहेको छ। यहाँनिर चाहिँ 7वटा पोखरी रहनेछ र रेलिङ पनि लगाउँदै हुनुहुन्छ फिनिसिङको क्रममा। र यता तल्लोपट्टि गमलाहरू देखिरहनु भएको छ। यतापट्टि हट बनिरहेको छ, तल्लोपट्टि प्राथमिक उपचार केन्द्र। यसको पहिला साइज अथवा हाइट कस्तो नमिलेको थियो भने अहिले हेर्नु होला, तलदेखि वाल उठाएर यस्तो मजाको यो ठाउँ बनिएको छ, हेर्न सक्नुहुनेछ। यो खाजा घर, तपाईँहरू आफूले चाहेको है खाजा नास्ता खान सक्नुहुनेछ। यो welcome ट्रस्टमा यहाँनिर 11वटा पसलहरू रहेको तपाईँहरूलाई जानकारी गराए। र यो परदेखि देखिरहनु भएको छ। यता चाहिँ मिस विष्णु खाजा घर, विष्णु खाजा घर होइन। यहाँ त साह्रै मिठो मिठो खानाहरू पाउँछ अरे होइन, तर अर्डरमा। साउनीलाई बोल्नै फुर्सद छैन, यस्तो बिजी हो क्या।
अहिले अचार बनाउनु परेन, अचार छैन।
ल तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ अर्डर गर्नु होला खाना, अर्डरमा मात्रै हुन्छ नि,
अर्डरमा मात्रै, तर अगाडि गर्नु पर्यो।
अगाडि भन्नु पर्यो। त्यही त धेरैले एउटा कुरा सोध्नु भनिरहेको थियो क्या विष्णु,
के चाहिँ
यो अगाडि पार्क बन्दैछ, यो पसलवालाहरूलाई चाहिँ कस्तो लाग्यो भनेर क्या।
कस्तो लाग्यो?
जेष्ठ नागरिक पार्क बनिँदैछ, यताकोलाई चाहिँ कस्तो लाग्यो भनेर
खुसी लागिरहेछ नि अनि
है। झन् छिटो बने त झन् खुसी होइन।
अनि
ल जे होस्, यो अगाडि पार्क बनेपछि चाहिँ यता अन्तिमको पसलहरूलाई पनि केही राहत मिल्छ कि भन्ने होइन आशा छ।
आशा छ
नभए चाहिँ अब आउँदा आउँदै अगाडि अगाडि होइन उतै जान्थ्यो।
मिलाइजान्छ।
ल यस्तो छ, हामी यहाँ भिडियो ल यस्तो मिठो मिठो खाना बनाउँछन् विष्णु खाजा घर होइन, एकदमै खुसी।
हजुर।
ल आउनु होला। यहाँ तल हाम्रो साथीहरू चाहिँ काम गर्दै हुनुहुन्छ। यस्तो छ, यता पनि छ खाजा घर, किराँत खाजा घर, स्विटी पसल, किराँत खाजा घर, स्विटी पसल। स्विटी पसलको साउनीलाई भेट्नु आएको क्या आज चाहिँ।
ए
त्यही पनि क्यामेरामा क्या कति त्यतिकै भेट्नु भनेर नि।
होइन, धमाधम सरसफाइ छ यहाँ, सरसफाइ भर्खर भर्खर त आइयो।
सरसफाइ छ। यहाँ धेरैको प्रश्न के आयो भने नि, अगाडि यस्तो राम्रो पार्क बनिँदैछ, यता पसलवालाहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने एउटा प्रश्न धेरै तेर्सिरहेछ।
हजुर। ए हामीलाई अब हामी त खुसीले यहाँ भुइँमा खुट्टै छैन हौ, माथि माथि मात्रै छ, त्यति खुसी छ।
हो साँच्चै हो नि, मनैदेखि
हो, साँच्चै रियल कुरा हो, मनैदेखि ह्याप्पी।
मनैदेखि ह्याप्पी है।
हजुर ह्याप्पी।
यो बन्यो भने अझै पनि छलफल बढ्नेछ होइन।
अब कति वर्ष वर्ष भने अहिले अब यतिको अलिअलि गर्दा त मान्छेहरू अब यहाँ दोकानमा आँटी नआँटी हुन्छ होइन, बिक्री फुल बिक्री भइरहेछ।
हो
यहाँ हेर्नु न राखेको वारीदेखि पारी, पारीदेखि भित्र, भित्रदेखि माथि हेर्नु
कति ए अँ हो रहेछ, माथिसम्म
कस्तो माथि देखाउनु न कति मान्छे हुन्छ, माथिसम्म छ मेरो। आमामा मान्छे त कति हो कति भन्नै पर्दैन, भन्नै पर्दैन, त्यति आउँछ क्या।
भन्नै पर्दैन, त्यति आउँछ।
जति चल्छ हाम्रो हजुरहरूको पनि त्यति चल्छ नि त होइन।
हो त नि,
तपाईँको त्यहाँ चलेपछि मात्रै यहाँ चल्छ मेरो।
होइन
त्यहाँ फोटो खिच्छन्, इन्जोय गर्छन्, ठ्याक्कै इन्जोय गर्दा गर्दै उहाँहरूलाई भोक लाग्छ, खाजा नास्ता घर यहाँ छ भनेर हजुरहरूले बताइदिनु पऱ्यो।
यहाँ आउनु पर्यो।
कति चाहिँ फर्केर जाँदो रहेछ क्या मामा, थाहा हुँदैन रहेछ।
बताइहाल्छौँ नि हामी त, तर धेरैलाई चाहिँ थाहा हुँदैन। अस्ति अस्ति एउटा तपाईँहरूले भनिरहनु भएको थियो नि, ठुलो बोर्ड बनाउँछौँ भन्नुभएको थियो, खै कहिले बनाउने हो कुनि त्यो सल्लाह मिलेको छैन।
बोट हजुर, यो हाम्रो चाहिँ सल्लाह नमिलेर, हाम्रो सल्लाह मिल्दैन। किनभने अब अगाडिको अब चलिजान्छ, उनीहरूले अब हामी नगर्ने भन्ने हुन्छ, पछाडि फेरि अब फेरि चल्दैन, कुन पैसाले गर्ने भन्ने हुन्छ।
ओहो,
तर पैसा धेर त लाग्ने होइन नि त मामा, होइन?
धेर लाग्ने होइन, तर जे होस् यो अगाडिको पार्क बन्यो भने चाहिँ सबैलाई हुन्छ होइन।
धेर लाग्दैन, मनको कुरा हो। हजुर, यस्तो नि म चाहिँ के भन्न चाहन्छु भने नि, मान्छेले पैसा पैसा मात्रै नभन्नु क्या कहिले पनि, होइन?
हो त,
कहिले हुन्छ कहिले हुँदैन, होइन? र पनि अलिअलि पैसा उठाएर, होइन, त्यो पैसा आफ्नै गोजीको लाउँदा पनि के फरक पर्छ? अझै कस्टमर बढ्छ नि त बनायो भने त, होइन?
हो त, हो।
बनायो भने त अझै कस्टमर बढ्छ। के भन्छ अब, ए अब भइहाल्यो, पर्दैन, होस् चलिहाल्छ भन्ने अब अगाडिको भनाइ। अनि अब हाम्रो यता गरौँ भन्दा फेरि छैन भन्ने दुईतर्फी भइसकेपछि कुरा मिल्छ त।
छैन भन्ने हुन्छ, ल कुरा मिलेन अब।
सबैले चले पनि नचले, पछाडि चले पनि नचले पनि सबैले गरौँ न त, गरिदिउँ न। अब उहाँहरूको भरेपछि यता नै आउँछ, उता भरेपछि यता नै आउँछ भन्ने सोच गर्नुपर्छ क्या हामीले, होइन त?
हो त। अब जस्तै माथि फोटो स्टुडियो अगाडि हामीले पानामा लगभग 10,000 खर्च गऱ्यौँ होइन।
जुनै कुराहरू पनि पानामा। अनि अनि हाम्रो त खै लाइनको त मान्दैन त, कति कुरा गर्यो। तर 1 गते चाहिँ अब यो वैशाख 1 गते चाहिँ हामी पनि लाउनुपर्छ, हामी पनि के अरे झिलिमिली लाउनुपर्छ भनेर कुरा चाहिँ मैले राखेको छु, होइन?
हो,
राख्ने कुरा त मै हो, तर मलाई टेर्दैन। अनि नटेरेपछि सकिगयो नि
टेर्दैन। अरू नै नभए पनि यहाँ वारपार चाहिँ बेलुन झुन्डाइदियो भने कस्तो हुन्छ होला नि।
यहाँ। त्यही त, त्यहाँदेखि त्यहाँसम्म अब 1 गतेसम्म त अब यहाँ सिद्धिन्छ नि त। अब रेलिङ आउँछ, रेलिङ आइसकेपछि रेलिङ लगाएपछि एउटा एउटा फलाम भए पनि लाएर ओल्लो वारेदेखि परेसम्म फलाम लाएर बेलम, होइन, पानावाला या गोलवाला जुन भए पनि त टक्क लगाएर झुन्डाइदियो भने त ओहो यहाँ नि केही रहेछ भनेर, दोकानै नदेखे पनि केही रहेछ भनेर यसो फोटो खिच्नु आउँदा त दोकान देख्छ नि त।
पानावाला गोलवाला। आहा, ल हो
त्यसबाट पनि हामीले कस्टमर बढाउन सकिन्छ क्या।
हो त, हो त। स्विटी पसल जे होस् त्यसै नाम रहेको होइन क्या, स्विटी पसल दिमाग पनि छ।
हजुर, म चाहिँ हजुर छ के गर्नु हो भनेर म चाहिँ म एक्लै म मात्रै एक्लै बढेर पनि हुँदैन, मलाई टेर्ने पनि हुनु पऱ्यो, होइन?
ल यहाँ चाहिँ एकदमै मिठो मिठो, यहाँ चाहिँ विशेष मलाई चाहिँ के भन्छ आलु निम्की,
आलु निम्ति र थुक्पा,
आलु निम्की र थुक्पा चाहिँ स्पेसल पाउँछ धराने थुक्पा।
धराने थुक्पा
धेरै टाढो जानु परेन, श्रम संस्कृति पार्कको स्विटी पसलमा आउँदा भयो।
आउँदा हुन्छ। मेरो
स्विटी पसल अलिक सानो लेखेको छ, किराँत खाजा घर भनौँ न होइन। नमस्कार गरेर सेवारो गरेर।
सेवा गरिरहेको छु है, म चाहिँ राइनी परेँ, दोबारा सेवा गरेको छु। तर अब स्विटी पसल यहाँ छ, होइन, किराँत खाजा घर लेखेको छ है, 5 नम्बर।
5 नम्बर, 5 नम्बरमा पक्कै पनि आउनु सक्नुहुनेछ।
हजुर, 5 नम्बर।
धराने थुक्पा टेस्ट गर्नु पर्यो भने चाहिँ।
हजुर,
पहिला पहिला अब आलु निम्कीहरू चटपटे मधेसीले मात्रै बनाउँथ्यो भने अहिले स्विटी पसलमा यस्तो मिठो मिठो पाइन्छ नि।
अहिले हामी नेपालीले नै बनाउनु जाने अलिअलि जानेको छ, तर अर्ग्यानिक तरिकाले, त्यो धेर मरमसला लाउनु हामीलाई आउँदैन, होइन?
तर इन्डियनहरूले त अलिक धेरै नै लाउँछ नि मसला,
अर्ग्यानिक तरिकाले उनीहरूले मसला अलिक बढी लाउँछ, खै के के लाउँछ लाउँछ, हामी चाहिँ सिम्पल सिम्पल सादा बनाउँछु म चाहिँ।
सिम्पल। स्वास्थ्यलाई असर परेन,
हजुर, स्वास्थ्यलाई असर नपुगोस् भन्ने चाहिँ भावना हाम्रो पनि।
नपुगोस् भावना छ। ल हस्, धन्यवाद। यसरी यहाँनिर आज कुरा गरिरहेको छु है त म यहाँनिर ठ्याक्कै।
अब खाना खाँदा कुरा गरौँ ल। भोट केमा हाल्नु त दाजु यसपालि?
ल
माटो सही बाटो हो।
आज चाहिँ यहाँनिर तामाङ खाजा घरमा आइपुगेँ।
ए तामाङ राधा खाजा घर के तामाङ?
राधा, सरी राधा।
सरी नभन्नुहोस् न फेरि आज
अनि यस्तो मिठो बनाएको त खिच्नै पर्यो नि त, हेरौँ न त।
हो नि, खिच्नु पऱ्यो है कान्छा।
पल्लोपट्टि के पाक्दैछ हौ?
तल्लोपट्टि यो माछा, फ्रेस माछा गाइज, यहाँ सेकुवा।
माछा कहाँको माछा हो?
यो हाम्रो माछा भनेको चाहिँ फिसिङ गरेको माछा है नानी, यिनीहरू ए के भन्छ उसको होइन न कोसी होइन, यहाँ हाम्रो पालेको माछा यो के भन्छ तररा, तरराको हो बाबु।
कोसीको हो? तरराको? ए
यो हाम्रो तरराको माछा हो गाइज। तरराको माछा खाने भयो भने एकदम सस्तो रेटमा फ्रेस खानु आउनुहोस्। Only 200 plate per plate.
plate, प्लेटमा कतिवटा हुन्छ माछा चाहिँ?
आउनुहोस्, 10वटा दिन्छु म, ल आउनुहोस्। सलाद, अचार, भुजा, चना, यस सबैभन्दा पहिला सुरुमा तपाईँ नै खानुहोस्।
10वटा? 10वटा अरे?
10वटा दिन्छु, लु बस्नुहोस् बस्नुहोस्।
आमामामा, कसले खाइसक्छ अनि 10वटा?
यहाँ मैले यो के भन्छ हाम्रो आवर धरानमा बोलेको कुरा सत्य हो। लु आउनुहोस्, 10 पिस दिन्छु, सलाद पनि दिन्छु, भुजा पनि दिन्छु, चना पनि दिन्छु, प्लिज आउनुहोस् ल, प्लिज आउनुहोस्।
प्लिज आउनुहोस्।
यी हाम्रो गाइजहरू अगाडि आइराख्नु भइरहेको छ अलरेडी उहाँहरू।
ए उहाँहरू त ल। अनि एउटा प्रश्न तपाईँलाई पनि, यहाँ अगाडि पार्क बन्दैछ अरे, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ भन्ने कुरो?
मलाई चाहिँ भन्नु न, तपाईँहरूलाई होइन, मलाई चाहिँ नि, ल ल, मलाई चाहिँ विशेष गरेर हेर बाबु, यहाँनिर डर नानी, यहाँ हाम्रो यता पनि केयर अफ हुन्छ नि, होइन, यहाँ पनि हाम्रो केयर अफ हुन्छ नि त।
होइन, सबै यहाँ हुनुहुन्छ नि, त्यही कारण यो डढ्छ, यो पनि चलाउनु है। फेरि उहाँहरूलाई तितो हुन्छ नि फेरि। ल भन्नु न।
अनि खालि बोलाएकै बेलामा आइदिनुहुन्छ हजुर पनि।
यो त राम्रो त नि, बोल्दै कस्तो राम्रो हुन्छ त बनाउने होइन, यता तल पनि यसरी देखिने हो त नि।
म है अझ यसलाई यहाँ टिकटक बनाउनु भने कस्तो हुन्थ्यो होला झन् लाइभ होइन, टिकटक बनायो भने कति हुन्थ्यो होला भ्यू झन्।
ल भन्नुहोस् न कस्तो लागिरहेछ, तल्लोपट्टि पार्क बनिँदैछ, ज्येष्ठ नागरिक पार्क।
अब हेर कसले भने एकदम सत्य बोल्नु पर्दाखेरि होइन, जो चाहिँ तल तलमा पीडा पर्नु भएको थियो नि, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो मौका हो यो होइन बाबु।
हो हो।
अब हाम्रो अगाडि अगाडि पऱ्यो, भाग्यले राम्रो भयो, हामीले उयो गऱ्यौँ होइन। पछाडि पछाडि हुनेहरूलाई पनि अब अहिले यतिखेर ढिलो आयो कडायो भने जस्तो हुन्छ, राम्रो होस् उहाँहरूको पनि होइन। अनि प्लस अब यहाँनिर ज्येष्ठ नागरिक पार्क बनेको छ। ज्येष्ठ नागरिक पार्क भनेको हामी पनि करिब करिब त्यो ठाउँमा पुगिसकेको छौँ, पालो होइन पुगिसकेको छौँ बाबु।
पालो आउँदैछ।
अब अहिले प्रेसर सुगर भनेको नर्मली हेर मभन्दा भाइको उमेरको पनि भइरहेको छ, यो पनि कमनली हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ होइन बाबु, भइ नै रहेको छ होइन। यहाँनिर सानो स्वास्थ्य चौकी पनि बन्दै रहेछ, प्लस अब उयोहरू पनि बन्दैछ। हाम्रो त्यसको लागि चाहिँ म मेयर साहब, पूर्व मेयर साहब होइन, हाम्रो पूर्व मेयर साहबलाई म धेरै धेरै thanks दिन्छु, किनभने उहाँले गर्नुभएको यस्तो संरचनाहरू पछिसम्म अमर रहोस् होइन।
पूर्व।
अझै उहाँले अझै योभन्दा अगाडि विकास गर्छु भन्दै हुनुहुन्छ, त्यो विकासमा नि मेरो एकदमै अलरेडी शुभकामना, अझै उहाँले बढेर जानुहोस्, अझै उ गर्नुहोस्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो यो ठाउँमा पार्कमा, थेरापी प्लस मेडिकल प्लस यस्तोहरूको जरुरी थियो होइन। उहाँले के भन्छ सुरक्षाको लागि नगर प्रहरी राख्नुभएको थियो, एकदमै धेरै सुरक्षा भएको छ। हामी दोकानहरू राम्रोसँगले सुरक्षा साथ गर्नु पाएको छौँ होइन बाबु। त्यसैले अनि प्लस घुम्न आउनेहरूलाई पनि कुनै बाधा अडचन नहोस्, प्रब्लम नहोस् भनेर यहाँनिर थेरापी सेरापी यस्तो राख्नुभएको छ, त्यो त झनै बेटर हो होइन। त्यही भएर अनि म चाहिँ एकदमै उहाँलाई नै हृदयदेखि thanks दिन्छु। प्लिज जो कोही मेरो दोकानमा यहाँनिर आउनुहुन्छ मेरो गेस्टहरू, उहाँले पनि मलाई एकदमै भित्रदेखि नै thanks दिनु भन्नु नै अनुरोध गर्न चाहन्छु दाजु।
भित्रदेखि मनमुटुदेखि।
हजुर हजुर हजुर, एकदम मेरो साहबलाई thanks दिनु होला भन्न चाहन्छु।
ल जे होस्, हाम्रो राधिका दिदी भाइरल मान्छे, पहिलादेखि सुरुमा पसल गर्ने सायद होइन, यो पार्कमा यो माथिदेखि नै हुनुहुन्छ तपाईँ, सुरु जिरोदेखि अहिले
हजुर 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 हजुर, एकदम जिरोदेखि नै गरिरहेको छु होइन। यहाँ आएर अब न हिरो त नभनौँ, हाम्रो गेस्टहरूको माया पाइरहेको छु, उहाँहरूको मायाको दुवा हो नानी, बाँचिरहेको छु होइन।
हिरोसम्म।
दिन प्रतिदिन प्रगति पनि गरिरहेको छु, हेरिहाल्नु भएछ यहाँहरूले होइन, प्रगति गरेको छु, खुसी लाग्छ नानी। जो कोही आउनुहुन्छ उहाँलाई त धेरै धेरै धन्यवाद। अब यो मेयर साहबले पनि अझै योभन्दा राम्रो के भन्छ जमर्को गर्दै हुन्छ। उहाँको कार्यकाल 2 वर्ष हुँदा हुँदै पनि सेवा सुविधा हुँदा हुँदै नै उहाँले रिक्समा हाम्रो देशको लागि दोकानलाई नभन्नु, देशको लागि विकास गर्छु भनेर उहाँले एकदमै स्टेप चाल्नु भएको छ रिस्कीमा होइन।
नेपाल बनाउँछु भनेर।
प्लिज उहाँलाई म भित्रदेखि नै के भन्छ ऊ गर्छु, शुभकामना गर्छु। प्लिज उहाँले जितिहालोस्। उहाँले जित्नु भनेको नै हामी बाँच्नु हो, हामी बाँच्नु हो क्या।
यता पनि चलाउनु है, डढ्छ।
दोकान भन्दाखेरि पनि देश बाँच्नु है, देश बाँच्नु हो। त्यसैले मेरो मेयर साहबलाई चाहिँ सम्पूर्ण यो मेरो आवाज धरानमा जो जो कोही कोहीले हेर्नुहुन्छ, प्लिज यहाँहरूले पनि मात्रामा भोट दिनुहोस् भन्ने चाहिँ म के भन्छ अनुरोध गर्न चाहन्छु। Please, thank you sir.
ल हस् हुन्छ। ल धेरैको अनुरोधमा आज विशेष गरी यो welcome trust को पसले दिदीबहिनीहरूसँग थोरै कुराकानी गरेको छु र पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा छ। यसरी यो ज्येष्ठ नागरिक पार्क को काम धमाधम भइरहेको छ। धरानमा गर्मी पनि बढ्न सुरु भइसकेको अवस्था छ, गर्मी गर्मी फिल भइरहेछ र माथिल्लोपट्टि अब छलफल सुरु हुन गइरहेको छ। यतापट्टि प्राथमिक उपचार केन्द्र यहाँनिर बनिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। सायद आज छाना लाउने कार्य हुनेछ। यता काम धमाधम गरिरहनु भएको छ। यो तल्लोपट्टिको चार धुरे घर। ल यता तल चाहिँ मेन बाटो, मेन हाइवे भनौँ न, यो तलसम्म गाडीको व्यवस्था अथवा सहजै रूपमा एम्बुलेन्सहरू पनि आउन सक्ने पार्क निर्माण गरिएको छ। यस्तो छ, यसरी साह्रै मजाको चिटिक्क परेको संरचनाहरू बनिरहेको छ, बनाउने क्रम जारी छ। यो तल्लोपट्टि आराम घर बनिँदैछ। ल, यता तल्लोपट्टि लगभग यो पार्कको अन्तिम भागमा यसरी काम हुँदैछ। यतापट्टि एरिना जस यहाँनिर प्याराफिट बनिँदैछ। काम धमाधम गरिरहनु भएको छ हाम्रा मित्रहरू। यता माथिल्लोपट्टि स्टेज बनिनेछ, यता तल्लोपट्टि बस्ने ठाउँ प्याराफिट, र यता हाम्रा साथीहरू काम गरिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। यहाँ मुनि पिलर गाडेर यहाँ माथिबाट चाहिँ ड्रेन कुदाइँदैछ। यो भित्तामा चाहिँ विशेष पानी आउने गर्दछ। यो सिमसार क्षेत्र नै भनौँ, यो भित्तामा जतै खोताले पनि पानी सिपेज भएर आउने गर्दछ। यस्तो राम्रो, यस्तो चिटिक्कको बनिएको छ। पक्कै पनि जेष्ठ नागरिक पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहन्छु।
त्यो सस्तो मस्तो पायो भने त ठिकै
र नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकन पनि बजाइदिनु होला भन्ने कुरो गरेँ।
त्यस्तो खालको त्यो गऱ्यो भने चाहिँ त्यो बरु त्यो
र our Dharan online media Facebook पेजलाई पनि फलो गरिदिनु होला।
आज पनि पाउँछ होला त्यो।
राज लिम्बू मिनी भ्लग फेसबुकलाई पनि फलो गर्नुहोला, प्रत्यक्ष जोडिन सक्नुहुनेछ
आज पनि पाउँछ होला। आज छैन, त्यो हाम्रो पछाडि छोडेर हुन्छ। गऱ्यो भने त प्लास्टिक गले त लगिहाल्छ, उता लगिहाल्छ नि।
भन्दै। ए, आज पाइप काटेको कि कहाँदेखि पानी आयो? ए ठेडी।
भरिभरि यहाँ गरेर उनीहरूले यो ग्रेनेड हाल्नुपर्ने भयो है। अगाडिपट्टि हुन्छ नि ग्रेनाइट, तपाईँले अस्ति मोल्डिङ गरिदिनु भएछ कि, अनि यो अलिकति स्लोप ओह्रालो गर्नुपर्छ, भएन त्यो जुन सोचेको छ छाल झरेन। त्यो त यस्तो यस्तो काट्नुपर्छ भन्दै कि मैले टुप्पोमा।
यो यस्तो हुन्छ, त्यो झर्थ्यो कि।
मामालाई अलिक राख्नु दुईवटा।
ल, अब चाहिँ खाना खाने समय। यस्तो छ जेष्ठ नागरिक पार्क। गर्मी गर्मी छ यता। ल, आजलाई भने यिनै जानकारीको साथ म बिदा मागेँ। नमस्कार, जय देश, जय धरान।